एन्ड फायर फाइटिङ युनिट सम्पूर्ण रूपमा उक्त आगो निभाउनको लागि तत्पर रहेको छ। र हजुरहरूलाई जानकारी गराउँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फायर फाइटिङ क्याटेगोरी अहिले क्याटेगोरी 7 रहेको छ। टोली पनि उक्त उद्धार कार्यका लागि उहाँहरू सूचीबद्ध भइरहेका छन्। दुर्घटना विमान दुर्घटना ग्रस्त भएर यात्रुहरू यत्रतत्र छरिएर गएका छन् भने हाम्रो उद्धारकर्मीहरूले सकुशल उद्धार गर्ने कार्य पनि गरिरहनु भएको छ। भविष्यमा हुन सक्ने घटना तथा दुर्घटना र आपतकालीन अवस्थामा नेसनल इमर्जेन्सीहरूको रोल र भूमिकाको उद्देश्यबारे पनि स्पष्ट हुने हिसाबले विमानस्थलमा हुन सक्ने दुर्घटनाको न्यूनीकरण तथा आफ्नो आफ्नो उत्तरदायित्व र जिम्मेवारी वहन गर्न सकेको खण्डमा दुर्घटनाबाट हुने क्षति कम गराउनुको साथै घटना तथा दुर्घटना पश्चात पनि विमानस्थलको हुनाले यस्ता फुल स्केल इमर्जेन्सी एक्सर्साइज तथा अभ्यासहरू अति नै उपयुक्तमूलक रहन्छन्।
गर्दै
र यसै क्रममा महाप्रबन्धक अफिसरलाई प्रेस रिलिज निकाल्नको लागि 2081 साल असार महिनाको 21 गते विज्ञप्ति नम्बर 1। यसमा लेखिएको छ, आजमिति 2081 साल लागि यस पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अगमपुरका लागि स्थानीय समयअनुसार 2:15 मिनटमा निर्धारित गरेको विमानस्थलको सहित 140 विमान विमानस्थलभित्र भएको गोपा एयरलाइन्सको उडान 457को दुर्घटनामा उडान सञ्चालक खस्किएर एक इन्जिन फेल हुनाले गर्ने क्रममा रनवेको उत्तरतर्फको ह्याङ्गर नजिकै स्थानीय समय अनुसार करिब 2:31 मिनटमा दुर्घटना भएकाले सेना तथा उद्धार निवारक शाखा, सुरक्षा कम्पनी, विभिन्न अधिकार, रेडक्रस तथा एम्बुलेन्स सेवाहरू, लोकल फायर सेवा तथा अर्को विज्ञप्तिमा प्रकाशित गरिनेछ र यस विमानस्थल पूर्ण रूपमा बन्द रहेको जानकारी गराउँछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाल। दृश्यहरूमा हामी देख्न सक्छौँ झुकाइसकेको अवस्था छ र फरवर्ड कमान्ड पोस्टले पिओसीलाई टेक्निकल कोअर्डिनेसन गरेर उक्त भेहिकलहरू अहिले उक्त दुर्घटना स्थलबाट खसिसकेका छन् भने रेस्क्यु कार्य पनि जारी छ। भर्खरै हामीले यहीँबाट प्राप्त सूचना अनुसार गम्भीर रहेको छ। त्यसै गरी सकुशल उद्धार गरिएका यात्रुहरूको सङ्ख्या 57 रहेको छ भने।
कति भन्यो अरे?
के उसमा हाल्ने तेल पेट्रोल, अनि त्यही केरोसिन होला कि त्यो प्लेनमै हाल्नेवाला केरोसिन होला कि?
किरोसिन टाइपको होला क्या। जति पानी हाल्यो उति बल्ने हुन्छ कि तपाईँको।
ब्ल्याक भनेको नि येल्लो भनेको।
केरा चाहिँ ऊ होइन गम्भीर। एयरलाइन्सले गाडी साडी मिलाउने यस्तो यस्तो गर्ने काम गर्नु।
रेस्क्यु।
दुवै इन्जिन फेल भएर आगो लागेको छ। तुरुन्तै
रहेको जानकारी प्राप्त भएको छ। आगो चार गाडीमा रहेको अवस्थामा